रेकर्ड। ओके, सुरु गर्छु है त म।
रेडियो खिचेका।
रेकर्डमै छ, अघि म स्टार्ट गरिदिन्छु त। Okay guys, martial art promotion सिरिजको episode 16 को लागि मसँग छ हाम्रो भाइ महेन्द्र गजमेर।
नमस्ते, म चाहिँ महेन्द्र गजमेर।
एकचोटि आफूलाई इन्ट्रोड्युस गरिदेऊ न,
के के भन्नु चाहिँ?
तिमी के गर्छौ होइन?
नमस्ते, म चाहिँ महेन्द्र गजमेर अनि म चाहिँ एउटा एथलिट किक बक्सर अनि मेन चाहिँ म क्योकुसिन करातेबाट हो। अनि अहिले चाहिँ म K1हरू अनि किक बक्सिङ मुइथाईहरू खेलेर हुन्छु, तर अहिले चाहिँ हल्का एउटा एक्सिडेन्टले गर्दा यत्तिकै ठप्प छु म।
केही छैन, केही छैन। खास गरी अब अहिलेको यो एपिसोड चाहिँ हामीले अलिकति इन्जुरी रिलेटेडमा फोकस भएर गरिन्छ, बट त्योभन्दा अगाडि चाहिँ महेन्द्रसँग अलि मजाले कुरा गरौँ न होइन। जस्तै तिमीले मार्सल आर्ट कहिले स्टार्ट गरेको थियौ?
मैले मार्सल आर्ट स्टार्ट ठ्याक्कै यो भनेर चाहिँ थाहा छैन मलाई, तर 10 इयर्स अलि बढी भयो होला, तर यस्तै मार्सल आर्ट्सहरूमै भिजेर बसेँ कि।
कति इयर्समा गरेको थियौ तिमीले? कति वर्ष थियो तिमीले स्टार्ट गर्ने बेलामा?
स्टार्ट गर्ने बेलामा चाहिँ यस्तो हो क्या दाइ, स्टार्ट गर्ने भन्नाले पहिला चाहिँ अब निखिल सिकिल भन्दा किक सिक हान्दै हिँड्ने होइन, फाइट गरेर जुत्दै हिँड्ने त्यस्तो हाल्थ्यो क्या। अनि त्यस्तै गेम खेल्न थाले चाहिँ म 4तिर थियो होला सायद, 4तिर थियो।
क्लास 4।
त्यतिखेर चाहिँ म तेक्वान्दोबाट स्टार्ट गरेको थिएँ क्या, मैले तेक्वान्दोबाट स्टार्ट गराएको थिएँ। हुन्छ नि आफूले आफूलाई बुल्ली बचाउनु पऱ्यो, खतरा देख्नु पऱ्यो भनेर स्टार्ट गरेको थिएँ गर्न चाहिँ। तर त्यो चाहिँ धेरै खेल्नै सकेन क्या मैले। 2 वर्ष जति चाहिँ गरेँ, ट्रेन गरेँ, कन्टिन्युस चाहिँ भएन। अनि पछि अब निकालिदियो क्या मलाई, कहिले आउने कहिले नआउने होइन, एउटै मात्रै गरिरहेछ। अनि अब त्यतिखेर त हुन्छ नि त बच्चा माइन्ड, एउटै मात्रै गरिरहेछ आफूलाई त्यहाँ होइन, अरूले क्या खतरा खतरा के हान्छ, कहिले सिकाउँछ होइन, के त्यो चञ्चले क्या। अनि पछि अनि ए गराउँदै गराएन भनेर छोडिदिएँ मैले, पछि निकालिदिएँ मलाई। अनि त्यसपछि फेरि मेरो गेमको किरा सुरु भएछ क्या भित्रबाट भनौँ न। अनि त्यसपछि अब फाइट खेल्न मन लाग्ने, कम्फुको फिल्महरू हेर्न मन लाग्ने होइन। अनि अब टाइगर श्रफ त्यतिखेर पुरा फाइट हान्दा हान्दै। अनि त्यतिखेर चाहिँ पछि अनि आइकिडो भन्ने ठाउँमा गयो क्या, हाम्रो आइकिडो भुइँचालो बेला हुँदा यो चाहिँ। अनि त्यहाँ ब्यारेकमा चाहिँ आइकिडो भन्ने थियो, जुडो टाइपकै गेम हो क्या यो, प्रायः नाम चलाएको गेम हो बाहिर चाहिँ।
मैले सुनेको छु।
अनि त्यतिखेर चाहिँ त्यो सिकाउँथ्यो कि आर्मी ब्यारेकभित्र। अनि बाहिर बच्चाहरू यतिकै भयो भनेर भित्र गएर बोलाउँथ्यो। अनि त्यतिखेर चाहिँ दाइ फेरि म बिबोइङतिर थिएँ क्या अलिकति, बिबोइङ गर्थेँ होइन।
बिबोइङ पनि गर्यो?
बिबोइङ भनेर बिबोइङ पुरै डान्स चाहिँ होइन, तर त्यो हुन्छ नि जिम्नास्टिक मुभ सुभहरू उहरूमा चाहिँ त्यो हुन्छ नि अब अलिकति एथलेटिक, त्यसमा चाहिँ फोकस थियो क्या।
मुभ्सहरू चाहिँ।
अनि उल्टी सुल्टी हानिदिने गएर त्यहाँ पनि अब त्यो जुडो सुडो नसिक्ने, कसले सिक्छ होइन, त्यहाँ म्याट स्याट छ, यस्तै फर्महरू छ होइन, नत्र बाल्लोमा गएर हानिरहेको यस्तै फर्म छ। अनि त्यहाँ सिक्थेँ, त्यही सिकेँ मैले उल्टी सुल्टी किक सिकहरू हान्न होइन, सब हुन्छ नि त्यतिखेर। अनि तेक्वान्दो गराउँथेँ त्यहीँ, तेक्वान्दो पनि गराउँथेँ, बक्सिङहरू पनि गराउँथेँ। अनि त्यतिखेर अनि किक सिकहरू चाहिँ सिक्यो मजाले, फाइटरै चाहिँ भएको थिएन क्या म त्यतिखेरसम्म नि अझै। अनि पछि चाहिँ दिमागमा अब कम्फु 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 खेल्यो भने चाहिँ यस्तो खतरा हान्छ होइन, कम्फु खेल्यो भने चाहिँ यस्तै हान्छ उस्तै हान्छ, कम्फु भन्छ त्यतिखेर।
कङ्फु,
अनि
उसुलाई कङ्फु भन्थ्यो क्या?
कुम्फु नै थियो यस्तो थियो क्या त।
कङ्फु नै थियो?
फेरि बाहिर हाम्रो म बस्ने एरियामा चाहिँ त्यहाँ प्लेयरहरू 2-3 जना हुनुहुन्छ अझै कुम्फुको, एउटा कुम्फु त्यही साउलिन कुम्फु गराउँछ क्या स्वयम्भूमा भुइँ खेलमा। अनि त्यता एउटा गोकु हलको भन्ने दाइ थियो क्या, अनि त्यो दाइसँग चाहिँ अनि अब साइबर खेल्न जाने, अनि त्यो दाइ साइबर खेल्नु छोड्दा चाहिँ बाहिर गएर पुरा फाइट हान्नु हान्थ्यो क्या, हामी चाहिँ जुझ्ने क्या।
ए
त्यतिखेर केकुसिन केही थाहा थिएन, त्यहाँदेखि फेरि स्टाइल चाहिँ त्यही केकुसिन ए हान्ने ब्लक गर्ने त्यो दाइ चाहिँ पुरा कम्फु स्टाइलमा होइन, अनि पुरा हान्ने कसले पहिला छाती छुवाउँछ, अनि त्यस्तै फाइट खेलेर बस्थेँ। पछि चाहिँ अनि जब म 10मा पुगेँ, 10मा पुगेपछि चाहिँ अनि अब चाहिँ खेल्नु पऱ्यो झन् अझै त्यो के क्युरिसिटी क्या, खेल्नु पऱ्यो अब चाहिँ भनेर म त्यस्तै सोच्दै हिँडिरहेको थिएँ। पछि अनि हाम्रो त्यो डल्लु पुल पार्कमा चाहिँ पुरा मेरो गुरुले मलाई, जुन गुरुले चाहिँ मलाई फाइटरै बनाएको गुरुले चाहिँ, त्यो गुरुले चाहिँ पुरा प्याडिङ हनाइरहेको रहेछ एउटालाई। अनि त्यतिखेर अब ककी होइन, स्कुलमा पनि झगडा पर्ने, जोसँग पनि प्रायः हुन्छ नि जुदाजुद मात्रै क्या, अनि फेरि हान्नै पर्ने आफूलाई चाहिँ, अनि त्यसले फेरि कुटे खाने धेरै चाहिँ। अनि अब चाहिँ खेल्नु पऱ्यो भनेर गएर सोधेँ यो कुन गेम हो भने मुइथाई हो भने होइन के को सिन हो अरे। अनि त्यो गुरुले फेरि केही नसोधिकन गेम पहिला के गेम खेलाएको छ भने यस्तै तेक्वान्दो सेक्वान्दोहरू यस्तै खेलेर हुन्छ, किक हानेर देखाइदिएन, गेम आएर चाहिँ खेल्ने हो त अरे। अनि अब त्यतिखेर खेल्ने, गेम आएर चाहिँ खेल्ने हो त, खेल्यौँ होइन।
सिधै सिधै।
त्यही दिन अब इभिनिङ सिभिनिङ नपढ्ने त होइन, 10मा अझ इभिनिङ सिभिनिङ नपढ्ने, अनि गयो। अबदेखि अब म गेम खेल्छु ट्रेनिङ गर्छु भनेर गएँ, ट्रेनिङ गरेँ। त्यतिखेर मजाले ट्रेनिङ गरेँ। फर्स्ट फाइट मेरो बिल्ला भनेर गोरु जुत्ता क्या हान्न हान क्या हान्न हान। अनि त्यस्तो विधि चाहिँ केही पनि भएन त्यहाँ, जुधिया मात्र इन्जर्ड, डेन्जर इन्जर्ड भयो। घरमा आउँदा पुरा दुईजना यसरी बोकेर लिएर आइरहनु परेको छ होइन, पुरा दुखिरहेको छ, लोकिकै लोकिक भेटाएको दाइ, पञ्चै पञ्च भेटाएको छ, खोक्दा खोक्नु सकेको छैन, त्यस्तो भएको थियो।
ल त्यही
अनि पछि पछि ठ्याक्क अनि लकडाउन भयो नि त्यतिखेर। लकडाउन भयो, लकडाउन भएपछि चाहिँ अनि मेरो एउटा खत्रै फाइट भयो क्या दाइ बाहिर।
ए स्ट्रिट फाइट।
बब्बालै क्या, स्ट्रिट फाइट भयो क्या दाइ।
तिमी स्ट्रिट फाइटर?
स्ट्रिट फाइट भयो क्या त्यतिखेर चाहिँ। साथी र म डन दाइ त्यतिखेर अब होइन, हामीलाई कसैले छुन नसक्ने खेल्या छ भने जस्तो हुने क्या। अनि त्यो एरियाभरिको 7-8 जना सबैजना कति कति थियो क्या, अनि हामी दुईजना मात्रै। अनि त्यतिखेर अब जोसमा एउटालाई फेसकिक चाहिँ हानेर होइन, त्यो मान्छे झुन्ड्यो, सुत्न आएको थियो, पछि भेट्यो आफूले डेन्जर। अनि त्यसपछि अब चाहिँ ट्रेनिङ गर्नु पर्यो होइन, अलिकति भए नि केही सिकाएको छ भने बच्दो त रहेछ नि त, आफूले अलिकति भयो नि कुटै खाला तर हान्नु त सक्दो रहेछ नि 2-3 सर्ट। अब मरिहाल्यो भने त त्यो छुट्टै कुरा हो होइन, हान्न त सक्दो रहेछ नि त भयो। अनि त्यसपछि फेरि मेरो अर्को गेम भयो कि त्यो गेम हारेको थिएँ। त्यसपछि चाहिँ अनि अब हुँदैन, अब चाहिँ अर्को चाहिँ ट्रेनिङ गरे गरे जस्तो गरेर खेलेँ क्या।
ट्रेनिङ नगरी अर्को गेम कि ट्रेनिङ गरेर?
अनि अब चाहिँ यसरी हुँदैन होइन, ट्रेनिङ गर्नै पर्छ, अब चाहिँ ट्रेनिङ गरेरै खेल्नुपर्छ राम्रोसित। म यसैमा फोकस गर्छु। त्यो मजा आयो क्या दाइ, त्यो हुन्छ नि जब किकबक्सिङमा त्यो ठुल्ठुलो सिलहरू होइन, आफ्नो कम्मर कम्मरसम्म छ कि सिल बनेर, अनि त्यो सिलहरू हेर्दा नि लोभ लाग्ने क्या। अनि त्यतिखेर देखाएँ मैले रूपक नेपाली भनेर, ओहो यो मान्छे त अझ त खतरा जुत्छ त होइन, खतरा नकआउट हानिरहेको छ, म पनि त्यस्तै किन हुनु सक्दैन त, किन हुनु सक्दैन त होइन। अनि अब चाहिँ ट्रेनिङ गर्नु पऱ्यो भने त्यहाँदेखि चाहिँ मैले राम्रोसित ट्रेनिङ गर्न थालेँ क्या दाइ। त्यसपछि ट्रेनिङ गऱ्यो, दिमागमै गेमै गेम के, मैले त्यही नै छोडिदिन आँटेको थिएँ भन्नै।
तिमी त सिधै के भन्छ किकोसिन हुन्छ नि, कराते भन्दा नि गेमले गर्दा नै रहेछ नि त, सिधै गेम खेल्यो नि त तिमीले।
सिधै गेम। अनि पछि अनि फर्स्ट सुरु त म यो यस्तो गर्छु, अब अहिले जुन माइन्डसेटले मैले खेलिरहेको छु त्यो माइन्डसेटले खेलेको थिइनँ क्या दाइ मैले फर्स्ट स्टार्ट गर्दाखेरि। त्यतिखेर चाहिँ अब हुन्छ नि अरूले आयो भने मैले 2-3 सर्ट हान्न सकौँ त्यो हिसाबले खेलेको थिएँ क्या मैले।
सेल्फ डिफेन्स भनौँ न।
सेल्फ डिफेन्स होइन, जुत्दाखेरि बेसत नहोस् मैले नि दिउँ 2-3 सर्ट, त्यो हिसाबले खेलेको क्या मैले पहिला चाहिँ।
स्ट्रिट फाइटरै रहेछ नि त तिमी होइन?
त्यो पनि नभनौँ, जे होस् अलिकति अब सन्की भेडा टाइपको भनौँ।
होइन त्यो बेलाको त्यसलाई त त्यही त भन्छ नि।
अनि पछि चाहिँ अनि ट्रेनिङ गर्न थालेँ मजाले राम्रोसित। हाम्रो यहाँ स्वयम्भूमाथि मेरै गुरुसँग नि गरेँ मजाले गर्न चाहिँ। पछि अनि अलिकति माथि चाहिँ सिनियरहरूलाई नि गराउनु हुन्थ्यो क्या, हाम्रो राम बमजन गुरु केक्सिनको ब्रान्च चिफ, केक्सिन बुदोको ब्रान्च चिफ, अनि उहाँले चाहिँ राम्रै गर्नुहुन्थ्यो। उहाँको चाहिँ फेरि अब क्यारेक्टरै बवाल क्या हुन्छ नि, त्यो आवाज बोल्दाखेरि पनि ओ के छ त्यो राम्रो यस्तो आयो होइन हुन्छ नि, अब एट्र्याक्टिभ। अनि त्यतिखेर अब माथि नै जान मन लाग्ने, साथीहरू पनि माथि बन्यो। अनि त्यतिखेर अब साथीहरू पनि सब त्यस्तै फाइटरै फाइटर साथीहरू मात्रै। अनि गयो माथि ट्रेनिङ गर्ने उ गर्ने, अनि त्यो यतिकै छुट्टी भयो भने त्यो साथी र म मात्रै गएर माथि स्पारिङ गर्दै बस्ने कि पुरा पुरा कुहिरहाल्यो। स्वयम्भूमा भिडियो खिचिरहन्छ, हामी चाहिँ त्यहाँ बिचमा जुधिरह हुने होइन ट्रेनिङ गरे भन्दै। अनि त्यहाँ साथीको नाम चाहिँ राजु हो क्या अहिले, ऊ अहिले चाहिँ त्यही सुटिङतिरै हिँडिरहेको हुन्छ, हिँड्न चाहिँ ऊ एसिस्टेन्टै भइसक्यो त्यो मान्छे नि। अब चाहिँ डाइरेक्टहरू गर्दैछ सानोतिनो, अब सानोतिनो गएर पछि ठुल्ठुलो गर्ला नि।
सानैबाट सुरु हुने त हो।
अनि पछि अनि त्यसरी फाइटहरू गर्दै बस्थ्यो। अनि पछि एउटा गेम आयो क्या दाइ, हाम्रै स्वयम्भूमै थियो, हाम्रै गेमले अर्गनाइज गरेको। अनि त्यो गेम यस्तो अब हुन्छ नि मेरो फर्स्ट राम्रो गेम भनेको चाहिँ अब मैले देखाएको हुन्छ नि, अब बाहिर मान्छेले प्रायः किकबक्सिङ खेल्दाखेरि ए पुरा ड्याङ हाना हाना, आफ्नो चाहिँ अब त्यहाँको रूपक दाइले कसरी खेलेको छ होइन, बाहिर इन्टरनेसनल फाइटरहरूले कसरी खेलेको छ, गेम त यो पो हो त। त्यो चाहिँ जुधेर भेडा जस्तो जुधेर के आर्टै देखाएको छैन, के ब्युटी देखाएको छैन, त्यो के गेम खेलायो भने त्यो भयो क्या मेरो दिमागमा चाहिँ। त्यतिखेर चाहिँ फर्स्ट मेरो राम्रो गेम त्यो खेलेको थिएँ, त्यो गेम हारेँ दाइ मैले। त्यो गेमको चाहिँ बिल्ला छ फेरि, किन हारे भनेर त्यो म भन्दिनँ होइन, पछि कुनै बेला ठुलो ठाउँमा पुग्यो भने चाहिँ म भन्छु त्यो। अनि त्यो गेम पनि हारेँ म। त्यतिखेर इख बसेँ क्या फेरि, मलाई इख बढ्दै गयो क्या दाइ, जति गेम खेल्यो त्यति इख बढ्दै गयो। अब अर्को पालि चाहिँ म यस्तो ट्रेनिङ गर्छु होइन, त्यो अहिले म जसरी ड्यामेज भएको छ ओपोनेन्ट त्योभन्दा डेन्जर ड्यामेज हुनुपर्छ होइन, अनि त्यो सिल चाहिँ मैले बोकेर आउनै पर्छ भने जस्तो फिल भयो क्या दाइ। चन्द्रगिरीमा गेम थियो दाइ। त्यसपछि मैले लाइफको फर्स्ट ट्रफी, मैले स्कुलमा जिन्दगी अहिलेसम्म मेडल मैले देखाएको छैन, छोएको छैन होइन, ट्रफी के हो थाहा नै छैन। स्कुलमा म पढ्न सक्ने मान्छे हो तर नपढ्ने खाले के हुन्छ नि, बालै छैन क्या, नोबिता जस्तो उहाँ परेर आफ्नो जे मर्जी आउँछ त्यही गरिदिने क्या।
चञ्चले।
अनि एङ्गर इस्युज बढी भएको,
घरमा केही पनि भन्दैनन् तिमी?
कति गाली खानु कति गाली खानु दाइ, जहिले फेल हुन्थ्यो।
हो?
मैले त एकचोटि त डेन्जर ब्याट भेटेको छु भनेर मम्मीले हाने नि धोपी।
कसले कसले? ए घरमा को को हुनुहुन्छ साथी?
घरमा चाहिँ मम्मी ड्याडी म बहिनी चारजना,
चारजना। तिमी एक्लो छोरा?
म एक्लो छोरा, म पछिको बहिनी एउटा।
अनि घरमा किकोसिन खेल्दा चाहिँ केही पनि भन्नु भएन?
भन्दै नि कराउँदै नि बस्नु, तर
फर्स्ट टाइम त्यो तिमी जुन घाइते भएर पुग्यौ नि त्यतिखेर चाहिँ के भन्नु?
त्यतिखेर त अब छोरोले कति नै ठुलो काम गर्नु गएको छ नि होइन। अनि पछि आउँदा त घाइते भएर आयो होइन, बाउले अहिलेसम्म जिस्काउँछ क्या मलाई गेममा जान लाग्यो भने चाहिँ। अनि अहिले यसरी जान्छ, आएपछि 3-4 दिनसम्म उठ्दैन होइन।
अहिले नि कराउँछ क्या ड्याडीले त्यसरी। अनि अहिले चाहिँ जे होस् राम्रै भन्छ, किन घरमै ट्रफी पनि ट्रफीहरू छ, मेडल मम्मी आफैले गएर त्यो मेडल उलिएर आइदियो क्या। अनि लाइफमा चाहिँ त्यो फर्स्ट टाइम जित्या ट्रफी अहिले नि याद आउँछ। त्यो बेला राम्रो गेम भएको चाहिँ मेरो 60 वेटमा सुरु गरेर 60 वेटबाट सुरु गरेको थिएँ। अनि त्यो ट्रफी फर्स्ट टाइम जित्दा चाहिँ हुन्छ नि, ओहो के समाएँ यार मैले होइन, क्यास 3500 हो कि कति दिएको थियो है त्यो उमा, 3500 नि दिएको थियो सायद त्यतिखेर।
के गर्यो क्यासले चाहिँ?
हजुर यादै छैन त्यो त मलाई होइन, तर घरमा दियो, कहाँ उडाउनु दाइ, घरमा दिएँ नि त्यही त।
क्यासले के गर्यो? उडाइदियो क्या? वाउ।
उडाउने भन्नाले अब हजार यस्तो त उडाइयो होला होइन त्यतिखेर।
जस्तै त्यो क्युकुसिनमा तिमी लागिसकेपछि, जस्तै तिमीले फाइट गर्न थाल्यो नि, त्यसपछि स्ट्रिट फाइटहरू पछि भयो कि भएन?
त्यसपछि चाहिँ मेरो भएको छैन दाइ, त्यसपछि स्ट्रिट फाइट भएको छैन।
किन नभयो त्यसपछि?
त्यसपछि चाहिँ खै के भन्नु भन्नु थियो, भएकै छैन कसरी अब।
होइन, मतलब हुन्छ नि के के चिजले, जस्तै तिमी यता मार्सल आर्टमा बढी फोकस गरेर एनर्जी सबै यता गएर त्यताको लाइफै हुन्छ नि, साथीभाइ छुटेर हो कि?
त्यो होइन दाइ, त्यो पनि हुनसक्छ होइन, तर म मान्छेसँग त्यो प्रायः हुन्छ नि, अब कोही बेला यत्तिकै परिहाल्यो भने पर्न खोजेको चाहिँ छ कतिचोटि होइन, पर्न खोजेको चाहिँ छ, तर अब उठिहालेको छैन क्या हात खुट्टा हुन्छ नि, एउटा के चिजले रोक्दो रहेछ कि त्यो डर। त्यहाँदेखि त्यो इन्सिडेन्ट त्यस्तो भयो नि त दाइ होइन। अनि सात आठजनाले भक्कु गोदिरहेछ होइन, यहाँबाट हेर्दा नि हानिरहेछ, यताबाट हेर्दा नि हानिरहेछ, आफूले समाएर यहाँ राखिरहेछ, हान्नु खोजिरहेछ यताबाट यताबाट हान्नु, त्यो हुन्छ नि केले ब्लक गरेर सपनामा हान्छौँ नि हामीले पुरा, त्यस्तै भइरहेछ। तर हान्यो दुई तिन सर्त मिठो दाइ, त्यतिखेर फेरि किक उठ्ने रहेछ भन्दा खेलाडीको होइन, तपाईँको भएको छ कि त्यो थाहा छैन मलाई। रियल फाइट पर्दा नि अब अरूले त यस्तो समातिदिन्छ नि, आफूले त पुरा पञ्च चाहिँ यस्तो ठ्याक पञ्च किक उठिहाल्ने क्या।
मसल मेमोरी जान्छ क्या हाम्रो।
मलाई फर्स्ट यस्तो मिठो लागेर मेरो त्यो अहिले नि त्यो ठाउँमा गयो भने त्यो दुई तिनजना भाइहरूले अझै भन्छ कि खतरा किक हान्दो रहेछ दाइ, पालेस त फ्यान भएको थियो होइन।
किकले गर्दा।
ठ्याक्क हुन्छ नि यत्रो लम्बु लम्बु थियो क्या, यस्तो समाएँ यहाँ अब एड्रेनालिन यस्तो हेरेँ यत्रो यत्रो रहेछ, केही नसोची सिधै किन हाने हाने मैले हान्दैछु मैले त किक होइन।
ए ला।
अनि त्यहाँदेखि त्यस्तो भक्कु भेट्यो नि त, त्यसपछि त आफूले पनि भेट्यो हान्यो। अनि यहाँ यत्रो भएको छ निलो यत्रो, झन् त्यतिखेर फिल्म लाइनमा फर्स्ट थियो क्या दाइ।
ए।
अब नेपाली गुन्डाहरू कस्तो हुन्छ दाइ, पुरानो पुरा मुन्द्रा यहाँ कपाल यति लामो लामो होइन। अनि म पनि त्यतिखेर मुन्द्रा कान छेडेर हिँड्थेँ क्या दाइ, कलेजमा 11मा पढ्थ्यो होला, टप सप लाएर गइदिन्थेँ होइन। त्यतिखेर झगडा भएर त्यो टप लाउँदा यहाँ झ्यापर भेटाएको थियो, दुईवटा छिरेछ क्या त यहाँ पक्कै हो।
टपले? त्यही त।
त्यसपछि चाहिँ मेरो सायद भएको छैन फाइट होइन, हुन चाहिँ खोजे हो कतिचोटि, हात खुट्टा उठेन। ए त्यसपछि नि हानेको थियो हो दाइ एउटालाई,
ए, के कारणले?
त्यो चाहिँ कुरा नगरौँ होइन, हान्यो।
होइन, मतलब जस्तै मैले देखाउनु खोजेको कुरा चाहिँ कस्तो हुन्छ भने मार्सल आर्टमा आइसकेपछि हामी रियालिटीमा आउँछौँ नि त कति चिजहरू, अनि त्यसले गर्दा चाहिँ हामीले सेल्फ कन्ट्रोल पाउँछ क्या। जस्तै पहिला हामी चाहिँ वालछ्याल भएर हिँडिरहेको हुन्थ्यो नि त, पछि मार्सल आर्ट आइसकेपछि चाहिँ हामीलाई सबै चिज थाहा छ नि त, अनि हामीले आफ्नो पावरहरूलाई आफ्नो सेल्फ डिफेन्समा मात्र युज गर्नु पर्छ भन्ने सोचहरू आउनु थाल्छ नि त।
तर यस्तो दाइ त्यो कोही कोही कोहीलाई आउँदो रहेछ दाइ, मलाई अचम्म लाग्यो किन आउँछ, तर त्यस्तो नहुने रहेछ क्या दाइ।
त्यस्तो आयो कि भन्ने कुराहरू।
तर यसले मलाई के गर्यो भने मैले चाहिँ किन गर्नु नि त्यो घमण्ड हुँदो रहेछ क्या मान्छेलाई दाइ, यी त्यो के भन्नु अब त्यो
होइन, उसले गरेपछि गर्छु भन्ने चिज अर्कै, तर पहिला त तिमीले त्यो सोच्दैन थियो नि त, पहिला त तिमीले गरिहाल्थ्यौ नि त।
होइन भन्नाले मेरो त्यस्तै अब पर्थ्यो त्यस्तै त, अनि परेपछि हान्नु परेन त त्यस्तो खाले थियो कि अब हुन्छ नि जोसँग पनि जुत्दै हिँड्ने त्यस्तो चाहिँ खाले चाहिँ होइन, त्यसरी चाहिँ गरिँदैन थियो अब आफूलाई चित्त नबुझी।
त्यो त पऱ्यो। अहिलेसम्म कुन कुन मार्सल आर्ट खेल्यो तिमीले?
अहिलेसम्म मैले गेमहरू भिडेकै चाहिँ भनेको खेलेको भनेको थिएँ तेक्वान्दो र केकुसिन भयो। अनि त्यसपछि चाहिँ अहिले म अब किक बक्सिङ केकुसिनबाटै आएको म होइन, किक बक्स
जस किक बक्सिङको ट्रेनिङ नलिकन तिमीले किकबक्सिङको थ्रु नै किक बक्सिङमा खेलेको?
मैले केकुसिनको थ्रु नै केकुसिनको ट्रेनिङ गरेको भरमै किक बक्सिङमा जितेर होइन त्यहाँबाट पाएको क्या दाइ मैले अहिले जुन चाहिँ मैले अब नामहरू कमाएको भन्दा त्यति धेरै कमाएको छैन, जे होस् मैले यति गरेको छु, मेरो लागि ठाउँ चाहिँ बनाएको छ, मैले यो गर्न सक्छु भन्ने चाहिँ त्यहाँबाट भएको क्या दाइ, केकुसिनकै ट्रेनिङबाटै भएको क्या।
नामहरू कमाएको। के के खेल्यो तिमीले?
एक त के के खेल्यो भन्नाले गेमहरू किक बक्सिङ फाइट चाहिँ मैले सान्डाको खेलेको छु, मुइथाईको नि खेलेको छु, यहाँ बुढानीलकण्ठमा पनि भएको थियो नि अस्ति नै, त्यो मुइथाईको भयो।
कुन कुन गेमहरू क्या? जस्तै किक बक्सिङ भन्ने तिमीले होइन, अनि अरू कुन कुन खेल्यो?
अनि त्यसपछि सान्डाको, मुइथाईको, किक बक्सिङ अनि केकुसिन, त्यही चारवटा मात्रै हेर्दा धेरै खेलेको
सान्डा भनेको उसुको होइन? अहिलेसम्म तिम्रो यो हुन्छ नि मार्सल आर्ट जर्नीको बेस्ट पार्ट र वर्स्ट पार्ट भन्नु के के थियो? बेस्ट पार्ट हुन्छ नि यो जुत्ता चाहिँ मेरो जस्तै हुन्छ नि यो मार्सल आर्ट जर्नीमा तिमीले गर्यो अनि यो पार्ट चाहिँ मेरो लागि बेस्ट हो क्या हुन्छ नि आइरहेको हुन्छ दिमागमा भन्ने कुनै छ त्यस्तो?
मेरो यो पार्ट चाहिँ बेस्ट भने मेरो प्रायः सबै पार्ट बेस्टै छ भाइ। अहिले चाहिँ वर्स्टमा हिँडिरहेको छु होइन। मेरो लागि जुन बेला म मेरो यो अहिले सर्जरीको भन्दा अगाडिको फेज चाहिँ मेरो लागि राम्रै थियो दाइ, किनकि अब त्यतिखेर गेम जितेर अहिले त अब क्यास प्राइजहरू हुन्छ नि त, अनि त्यसले गर्दा नि मन खुसी हुन्थ्यो होइन।
वर्स्टमा आउँछौँ हामी फेरि।
अब कोही कोही बेला चाहिँ के डर लाग्छ भने गेम खेल्न गयो अगाडि नै हार्यो भने चाहिँ अनि त्यो छैन, त्यो त कहाँ माथि छ, म यहीँ हारिसकेँ, एक भर्याङ टेक्ने बित्तिकै लडिसक्यो होइन। त्यो त एकचोटि आउने भर्याङ गएपछि छैन अनि अपर्च्युनिटी गेम। त्यतिखेर चाहिँ के भन्छ त्यो मन खल्लो लाग्ने, गेममै नगइदिएछु क्या दाइ म भोलिपल्ट हेर्नलाई। अब आफू के सोचेर गएको छ होइन, तर त्यतिखेर मेहनत पनि पुगेन थिएन, अनि के सोचेर गएको छ अनि भएन, अनि किन जानु त हेर्न, अनि ए वीर गणेश मालमा भयो, हाम्रो मदन भण्डारी गेममा भयो।
हारे भएर
अब त्यो मदन भण्डारी गेममा चाहिँ फेरि अब कोही बेला चाहिँ प्रयास गर्दा पनि हारिँदो रहेछ दाइ होइन। त्यतिखेर बुद्धि नपुऱ्याएको, मेरो वेटमा भए भए म खाइदिन्थेँ दाइ होइन। त्यो अब घमण्ड होइन, त्यो भनौँ न अब मलाई छ भित्रबाट खाइदिन्थेँ म।
सेल्फ कन्फिडेन्ट।
अब म 80मा गएँ क्या, त्यो 80 भन्नाले फ्री वेटमा खेल्थेँ क्या मैले। अनि फ्री वेटमा मेरो ओपोनेन्ट पनि अलि हेभी नै थियो, पहिल्यै लोद भेटेँ नि दाइ मैले।
तिम्रो युजली वेट कति हो?
मेरो वेट अहिले चाहिँ 65-70मा घुमिरहन्छ।
होइन, मतलब कतिमा खेल्छौ तिमी, कति केजी?
ए म 70, अहिले चाहिँ 70मा खेल्छु, प्रायः 65मा खेल्थेँ पहिला, अहिले चाहिँ 70मा खेल्छु म।
Not bad, not bad. जस्तै तिम्रो के भन्छ, तिमीले हारलाई चाहिँ कसरी लिन्छ? लसले चाहिँ तिम्रो दिमागमा के के लिएर आउँछ?
म दाइ भन्नै पर्दा रियालिटी दाइ होइन, यो जुन मैले सर्जरी पछि मैले अब्जर्भ गर्न थालेको यो छुट्टै छ।
ए,
त्योभन्दा अगाडि चाहिँ दाइ म हुन्छ नि हार हार्यो हुन्छ नि त्यो आत्तिन्थेँ क्या दाइ म, हार्यो ला अब के गर्ने हुन्थ्यो क्या। जब म अहिले त म ठुलै हारे हो नि त दाइ यो त, किनकि के गर्नु आँट्दाखेरि उ भएर ठुलै हारे। अनि
यो चाहिँ फेरि खेलको हार होइन नि त।
यो खेलको हारमा चाहिँ त्यतिखेर चाहिँ अब आत्तिन्थेँ दाइ, अब हार्यो ला के सोचेको थिएँ कहाँ जित्छु भनेर मान्छे होइन, हार्यो।
खेलको हारमा चाहिँ
अनि अब त्यो फेरि भोलिपल्टबाट त्यस्तो त्यो मनमा चाहिँ बस्दैन थियो जे होस्। अनि त्यो पहिला पहिला खेल्दै खेल्दै गएपछि चाहिँ यो हार्यो अर्को पालि जित्नुपर्छ गर्नुपर्छ होइन, अर्को पालि यता हारेछ अर्कोमा त जित्छु जित्छु जसरी नि, यहाँ पाइसक्यो लेसन अर्कोमा किन म यसरी नै गर्छु त भन्ने खाले हुन्थ्यो क्या। अहिले चाहिँ त्यो अझै बढायो क्या दाइ, जे होस् लाइफले सिकायो केही न केही चाहिँ।
अहिले भन्दा लाइफमा अहिले तिम्रो सिचुएसन के चलिरहेछ?
त्यो सिचुएसन त ठिकै पनि
अहिले के के इन्जुरी भएको छ तिम्रो?
मेरो चाहिँ अहिले घुँडा इन्जुरी भएको थियो, त्यो सर्जरी गरायो नि त,
के भएको त्यो एमसिएल टियर भयो?
एमसिएल होइन त मेनिस्कस, थाहा छ तपाईँलाई मेनिस्कस चाहिँ?
ए, एमसिएलै हो भन्छ होला त्यसलाई, मेनिस्कस।
होइन नि, मेनिस्कस प्राय मेनिस्कस दाइ कसैलाई पनि थाहा हुँदैन, तर सबभन्दा हुन्छ नि एकदम चाहिने पार्ट चाहिँ मेनिस्कस हो क्या दाइ हाम्रो। अब मैले नि अपरेसन पछि थाहा पाएको सबै होइन। म त मान्छेले त लिगामेन्ट मात्रै भन्छ नि त, लिगामेन्ट भन्छ, अब लिगामेन्ट गयो कहाँ गयो के गयो नत्र त्यो घोडामा पनि भित्र हुन्छ नि अरू अरू मसल्सहरू पनि हुँदो रहेछ कि, जुन चाहिँ एउटा सानो इन्जुरी भइदियो भने लङ टर्म लाग्ने रहेछ क्या त रिकभर हुनलाई। बरु हड्डी फुट्दा चाँडो रिकभर हुन्छ भन्छ, यो नसा मेनिस्कसहरू गयो भने चाहिँ लास्ट हुन्छ। मेनिस्कस भनेको चाहिँ हाम्रो जुन अब यो हाम्रो घोडा हुन्छ नि त, घोडाको बिचमा चाहिँ तपाईँको त्यो सक अब्जर्भ गर्नलाई एउटा गद्दी जस्तो हुन्छ क्या त, ल्याटरल के अरे मेडियल र ल्याटरल भन्ने, अनि त्यो चाहिँ सी सेपको हुँदो रहेछ गद्दी। मेरो चाहिँ त्यो च्यात्या हो क्या, यहाँदेखि यहाँसम्म च्यात्या
के मेनिस्कस गएपछि चाहिँ तिमीले कस्तो टाइपको प्रब्लमहरू फेस गर्यौ त?
प्रब्लमहरू त अब
के के जस्तै हुन्छ, लाइफ कस्तो टाइपको भइरहेको थियो, के भएर गयो?
यो अब हुन्छ नि त्यतिखेर अब एउटै यस्तो हुँदो रहेछ दाइ, एउटा प्रब्लम सानो आइदियो भने लाइफमा होइन, त्यो घाउ पाकेपछि त्यो घाउलाई कति ब्याक्टेरियाले इफेक्ट गर्छ नि त, त्यस्तै रहेछ क्या दाइ लाइफ पनि होइन। एउटा सानो चिज केही भइदियो भने कति आउँदो रहेछ दुःखहरू। अझ यो दुःखलाई चाहिँ मलाई हराउन आएको भनेर म बुझ्दिनँ, यसले मलाई के सिकाउन आयो भनेर बुझ्छु दाइ म होइन। किनकि धेरै चिज बुझेँ मैले यो फेजमा, धेरै चिज अब्जर्भ गरेँ, कस्तो मान्छे कस्तो भयो। अहिले आफैलाई हुन्छ नि ल यो मान्छे ठिक छ ऐनामा हेर्दाखेरि क्या, यसले गर्छ है केही, त्यो चाहिँ आउँछ क्या।
Self realization
self realisation over भएको छ हौ दाइ यसपालि चाहिँ। अनि यो 2082 मेरो लाइफको सबभन्दा worst and best, best pain होइन, worst life ever best pain ever हो क्या दाइ मेरो लाइफको 2082।
बेस्ट हो।
यो
अहिले त तिमीले जस्तै केही मार्सल आर्टको केही गरिरहेको छैन नि होइन?
अहिले कस्तो भन्नाले
जस्तै ट्रेनिङहरू यताउता, स्पारिङहरू यताउता केही
कहाँ रोकिन्छ त दाइ, गरिरहेको छु, एउटा खुट्टा ठाडो पारेर पनि हान्ने नि दाइ।
है?
अनि त्यो यस्तो हुँदो रहेछ दाइ हाम्रो चाहिँ, अब कति हुन्छ नि बानी लाग्छ नि त, अब चुरोट खाने मान्छेलाई एक दुई दिन भएन भने सकसक हुने होइन, एडिक्टलाई शरीर चिलाउने के के हुन्छ नि, हाम्रो मार्सल आर्ट चाहिँ त्यस्तै हुन्छ क्या दाइ। बाटोतिर तपाईँले नोटिस गरेर भने कोही बेला एक्लै भयो भने गइरहेको हुन्छ नि, अनि त्यो मसल मेमोरी भनौँ न, अनि त्यसले गर्दा नि म चुप लागि बस्नै नसक्ने क्या।
गइरहेको हुन्छ।
म इन्जुरी हुँदा पनि दाइ होइन, मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ, भ्लग जस्तो हुन्छ नि, अब त्यो तपाईँले हेर्नु भएको थियो होला सायद, रियाक्टिङ गर्नुभएको थियो तपाईँले। त्यो भ्लग बनायो अनि कहिले एक खुट्टा यस्तो ठाडो पारेर स्याडो फाइट हानिदिने होइन, कहिले एक खुट्टालाई यस्तो ठाडो पारेर किक हानिदिने। अनि स्याडो फाइट त मलाई याद छ, मैले यो मेरो जुन म रेस्ट गरेको फेजमा मैले एक दिन पनि टुटा खाएन क्या दाइ, ए गइरहन्छ आफै के, त्यो मसल मेमोरी त्यस्तो हुँदो रहेछ नि, त्यो चुप लाग्न नसक्ने। अनि ट्रेनिङ म गरेर हाल्छु दाइ। अहिले त झन् अब एउटा गोल सेट गरेको छु मैले होइन, अनि त्यो त मैले फेरि सोसियल मिडियामा पनि भनिसकेँ नि त।
के गोल हो भन्नु नि त यहाँ पनि फेरि।
यो अब आउने दसैँमा चाहिँ जसरी रिङ टेक्नु छ क्या मलाई, रिङ जसरी पनि टेक्नु छ। अनि होला फर्स्ट गेम राम्रो नहोला होइन, जे होस् मलाई त्योसम्म चाहिँ मलाई तयारी भइसक्नु पर्ने छ क्या, किनकि अझै चिनेकै छैन, कतिले चिनाउनु छ कति ठाउँमा होइन। अब एमै यही यसमै बोकेर आएको छ मैले, यसले गर्दा मैले मेरो पढाइहरू पनि गरेँ होइन, ड्रप आउट त होइन, जस्ट बिगारेँ भनौँ न, बिगारेँ उ गरेँ। अब कति चिज सेक्रिफाइस गरेको छु मैले यो गेमले गर्दा, काम गरेर खानुपर्ने के गर्नुपर्ने, मलाई काम छ एक ठाउँमा पनि टिकेको छैन। जे होस् अहिले यो कम्ब्याटबाट चाहिँ धेरै राम्रो हेल्प गरे हो होइन।
अहिले कहाँ छौ तिमी साँच्ची?
अहिले म कम्ब्याटमा ट्रेनिङ गराउँछु।
कम्ब्याट फिटनेस कहाँ छ?
अनि कम्ब्याट फिटनेस, हाम्रो कम्ब्याट फिटनेस भैँसीपाटीमा छ।
भैँसेपाटी?
अनि त्यहाँ चाहिँ किक बक्सिङ, मुइथाईहरू ट्रेनिङ हुन्छ, गेमहरू पनि राम्रो छ एरिया पनि। अनि तपाईँहरूलाई हाम्रो दाइ पनि आउनु भएको छ, मन लाग्यो भने चाहिँ तपाईँहरू उता सम्पर्क गर्दा हुन्छ, कम्ब्याट फिटनेस।
म नि त्यहाँ पुगेको छु तिमीले।
अनि
पर्सनल ट्रेनिङ पनि दिइरहेको छौ अहिले?
पर्सनल ट्रेनिङ पनि दिइरहेको हुन्थेँ, अहिले चाहिँ क्लाइन्ट हुनुहुन्न। अनि अहिले चाहिँ जे म अहिले एक महिना त भयो भर्खर फेरि जान थालेको,
कति भयो तिम्रो यो फेज चलेको?
4 महिना भयो ठ्याक्कै।
4 महिना भइसक्यो है। फर्स्ट टाइम जस्तै तिमीलाई यो इन्जुरी हुँदाखेरि चाहिँ अनि त्यो तिमी डक्टरका गयो नि त, त्यतिखेर देखाउँदा चाहिँ ल यस्तो भयो भन्दाखेरि कस्तो रियाक्सन आयो तिमीले?
मलाई त पहिल्यै
तिमीले एक्सपेक्ट गरेको थियौ यस्तो हेभी छ भनेर?
मैले फिल गरिसकेको थिएँ नि त है, खुट्टा त होइन, त्यो मैले यस्तो गरेर यस्तो मिलाउँदा खत्राक खत्राक भइसकेको थियो क्या त। त्यो बेलामा म टर्टलमा थिएँ। अनि त्यो ठ्याक्क म यो इन्जुरी भइसकेपछि चाहिँ म टोइलेट गएँ माथि होइन, हिँड्न खोजेँ। अब हामीले त पाम यस्तो गरेर हिँड्छ नि त, यस्तो गरेको खतराको चिप्लिने क्या, अनि त्यो मिलाउँदा खतराको मिल्ने, अनि माथि गएँ म। अनि एकछिन त आँसु आयो क्या त आँखाबाट, ल लाइभ देखिरहेको छ क्या आफैले, अब हुन्छ नि मेरो गयो यो होइन, फिल गरिसकेँ नि त मैले। गेम आइरहेछ यार, पर्सि गेम छ, अब त्यो गेम खेल्नु पाए भए होइन, त्यो गेम त एनडब्लुसी दाइ अहिले वारियर सिरिज, त्यो त अनि चल्ला गेम हो नि त दाइ।
ए ओके।
मान्छेहरू कस्तो भक्क,
एनडब्लुसी चाहिँ कतिको त्यो वारियर सिरिज चाहिँ कतिको माइना राख्थ्यो होला तिम्रो लागि?
मेरो लागि धेरै माया राख्थ्यो नि दाइ, त्यो जतिको मलाई प्लेटफर्म दिने ठाउँ भनेको, किनकि चिनिरहेछ नि त होइन। प्रायः त्यो अहिले एनडब्लुसीलाई मान्छेले हेर्ने नजर होइन, प्रायः एथलिटहरूले हेर्ने नजर धेरै राम्रो छ नि त दाइ। अनि त्यो ठाउँमा मैले डेब्यू गर्न पाउनु भनेको त मेरो लागि धेरै राम्रो हो नि त दाइ। होला मैले अरू ठाउँमा प्रो खेलेँ होला, एमएमए त म एमेचरै हो नि, मैले त अब त्यो बेसिक लेभलदेखि जानु पऱ्यो नि त्यसमा। अनि म रेस्लिङ सिक्दा नै हुन चाहिँ यस्तो भएको यो।
अनि ठिकै छ त्यो चाहिँ।
तर मेरो लागि चाहिँ एकदम ऊ हुन्थ्यो क्या दाइ, किनकि अब मैले सोच्थेँ कि त्यो त्यहाँ खेल्यो भने मैले चिनाउनु सक्छु नि त, मेरो गेम प्ले कस्तो छ, मेरो ऊ कस्तो छ, मैले कसरी खेल्छु, त्यो त म को भनेर चिनाउनु सक्थेँ नि त मैले।
म को हुँ भनेर चिनाउनु सक्थ्यो।
मान्छे ठुलो मान्छेले चिन्थ्यो, लिङ्क बढ्थ्यो होइन। अब सोचेको एमै यही हो होइन, बच्चादेखि यही खेल्दै आयो, यही गर्छु, यसमै गर्छु भनेर छ। अब सानो मुख ठुलो कुरा जस्तो हुन्छ होइन। स्कुलमा पनि क्या दाइ, अहिले पनि मेरो टिचरहरूले यो भिडियो देख्यो भने मेरो टिचरहरूले अहिले नि भन्छ, अब सोध्छ होला कि त्यो बारेमा, अरूलाई सोध्थ्यो त के बन्छस् भन्दाखेरि उनीहरू डक्टर, कोही इन्जिनियर, कोही के, उनीहरूको आफ्नो आफ्नै छ होइन, के के छ सबैको हुन्छ नि, अफिसियल छ क्या एम। त के भन्छ, म फाइटर भन्छु है, बच्चा सानोदेखि दाइ, सानोदेखि नै म फाइटर बन्छु।
ए बच्चा बेला? वा वा, सुपर क्लियर रहेछ तिम्रो माइन्ड।
मेरो यही छ क्या दाइ लाइफमा, मैले सबै चिज चेन्ज होला, मेरो लाइफ सबै चेन्ज होला, म यो जिन्दगी कहिले छोड्दिनँ क्या दाइ। यो चाहिँ यो त केही गर्नै पर्छ दाइ, यो राखेको छु ठुलै चिज यसमा भाग छ मेरो, किनकि मैले यतिको पाउनु यहाँसम्म गर्नु मैले नसोची नसोची पाउनु भनेको यो केही हुनुलाई हो नि त दाइ।
राम्रो राम्रो, एकदम राम्रो।
गर्छु अब होला कसैले देख्ला यहाँबाट चिन्ला होइन, अब अहिले त मैले देखाउनु नसक्ला, तैपनि आउँदैछ नि त दाइ पालो, अगाडि नै गरे हो, बिचमा केही पज भयो।
होइन, माइन्डसेट त तिम्रो बुझ्छ नि त। फर्स्टमा सुरु जहिले पनि माइन्डसेट बुझ्छ क्या, तिम्रो माइन्डसेट क्लियर छ भने तिमीलाई साथ दिने मान्छे पनि आउँछ नि त।
मेरो गुरुले मलाई साथ दियो नि, डेन्जर साथ दियो नि मेरो गुरुले। म केक्सीमा मेरो गेम राम्रो थियो नि त एकदमै, अरूले भन्छ ए
म एकछिन गरिदिइहाल्छु है, फेरि रिसेट गरिदिन्छु।
किन टाइम टाइममा रिसेट हान्नुपर्छ क्या दाइ
केही छैन।
यो भयो स्टार्ट।
गुरुकैबाट स्टार्ट गर न।
यो कुरा मलाई मेरो गुरुले चाहिँ धेरै साथ दियो, किनकि त्यही गुरुले अब मेरो किक सिक नमिल्ला हावा हचुवा भरमा हान्दा हात खुट्टा समाएर सिकाएको। मेरो जति अहिले मैले राम्रो हान्छु गर्छु मेरो गुरुले सिकाएको नि त मलाई।
गुरुको नाम के अरे?
गुरुको नाम चाहिँ राजेश लामा हो होइन, केकुसिनको।
राजेश लामा।
हाम्रो चाहिँ उहाँ बुरुङखेलमा सिकाउनुहुन्छ क्या, अनि केकुसिनै उहाँ गुरु।
ए कति कति फिज थियो त्यतिखेर तिमीले सिक्दाखेरि?
म त फ्रीमा
ए हो र?
सिकाएँ हो मैले।
अहिले पनि फ्रीमा सिकाउँछ?
अहिले पनि अहिले यस्तो मलाई गयो भने चाहिँ फ्रीमा हो।
अहिले कति छ? अहिले कति छ त्यहाँ मन्थली चाहिँ?
500।
500 है? त्यही।
सानो सानो भारुङ गुरुङहरू आउँछ, यस्तो ठुलोहरू छैन। पहिला पहिला म हुँदा मै मात्र थिएँ कि त्यो ठाउँमा म फाइटर बन्छु के गर्छु भनेर गएको थिएँ। अनि गुरुले अब शनिबार पनि म आउँछु भनेपछि आइदिने क्या गुरु। मेरो एक टाइम यस्तो थियो दाइ होइन, म रिङमा टेकेपछि म गोल्ड लिएरै फर्किन्थेँ क्या दाइ। मलाई अझ जानुपर्छ रिङमा होइन सन्जय, त्यहाँ गोल्ड भन्छ क्या।
वाह,
अनि जान्थ्यो त्यहाँ गुरुले यस्तोसम्म साथ दिएको, शनिबार भने शनिबार पनि आइदिने होइन। अनि म ट्रेनिङ गरेर सकिसकेपछि काँचो दुध हुन्छ नि टक्क ल्याएर खानिदिने होइन। अनि गेममा गएपछि लास्ट सपोर्ट गर्थ्यो गुरुले। अब अहिले त गुरुकै आफ्नै आफ्नै अब के के कामहरू हुन्छ हुन्छ ट्रेन त्यस्तो गरेर सम्झिँदैन, त्यही पनि अब हुन्छ नि एकदम गुरुलाई चाहिँ लास्ट मिस गर्छु कि म अहिले। अब अलिक कल भएन, राम्रोसित कुरा सुरा भएको छैन, मनमा माया छ।
मनमा माया छ, सम्मान छ।
के भन्छ के अरे अपरेसनदेखि मैले म अपरेसनदेखि हुन्छ नि दाइ, म बैरागी नै भइसकेँ क्या दाइ। न काहीँ के कल गर्न मन लाग्ने, न काहीँ के बोल्न मन लाग्ने। त्यो फेज चाहिँ मेरो लागि एकदमै बिजोगै थियो त्यो एक महिना चाहिँ, किनकि त्यतिखेर त्यस्तै त्यस्तै परेको थियो क्या सबै कुराहरू। त्यो चाहिँ म एक दिन एउटा मिस्ट्री जस्तै हो यो, एक दिन म त्यो ठुलो ठाउँमा पुगेर लेखेको के भन्छ त्यो ठाउँ टेकेपछि चाहिँ म त्यो दिन चाहिँ म भन्छु, मैले मेरो क्यामेरामा पनि लिएर रेकर्ड गरेर राखेको छु क्या दाइ, मेमोरीमा छ अझै त्यो डेटको त्यो भिडियो मैले बनाएको, जुन दिन म पुग्छु त्यो भिडियो त्यो दिन म हेर्छु भनेर राखेको छु क्या एउटा चाहिँ।
बल्ल भन्छु, ठिकै हो।
अनि
यो यसको रियाब चलिराख्दा चाहिँ कति गाह्रो भयो तिमीलाई?
रियाब चल्दा दाइ हुन्छ नि, म अलिकति ट्रमाटाइज खाले मान्छे थिएँ क्या दाइ। त्यो खुट्टा कहीँ दुख्थ्यो भने होइन, ला भित्र टाँका च्यात्थ्यो कि होइन, डर लागिहाल्यो भने अब हुन्छ नि दाइ, आफूले के सोचेको छ अनि यत्तिकै नै सक्यो भने त जिन्दगी तनाव हुँदैन दाइ होइन।
त्यही।
के प्लान बनाएको छ प्लान बिचमा हुन त सबै चिज आफूले सोचे जस्तो हुँदैन, तर यो चिज त हुनै पर्ने, मेनिफेस्ट गर्ने चिज म गर्छु, मेनिफेस्टेसन जसरी नै हुन्छ। अनि डर लाग्ने क्या दाइ, ए होइन ल मेरो खुट्टा के हुने हो, टाँका चुट्यो कि क्या, भित्र राति निन्द्रा नलाग्ने होइन, यत्तिकै ठाडो परेर सुत्नु परेर यत्रो ककुन बाँधेको छ खुट्टामा होइन, ककुनहरू के अरे त्यो ब्रेस बाँधेको छ, अनि यति पनि खुट्टा खुम्चिँदैन क्या दाइ त्यतिखेर होइन, हल्का दुख्ने। अहिले नि मजाले राम्रोसित ऊ चाहिँ हुँदैन, त्यही पनि गरेर अलि बेटर हुँदै चाहिँ आएछ। त्यतिखेर ठ्याक्क फेरि प्रोटेस्ट चलिरहेको थियो क्या दाइ होइन, पुरा बाहिर आन्दोलन भइरहेको थियो आफ्नै।
जेनजीको तिमी पनि गयो क्या?
म कहाँ जान्दा स्ट्रेचर बोकेर यस्तो हेरिबसेँ बाहिर होइन, पुरा आएर हामी फेरि नेता घर छेउमै छ, पुरा ढुङ्गा मुङ्गा हानेर यहाँ हेरेको छु म त्यहाँ बाहिर यस्तो स्ट्रेचर लिएर बसिरहनु पर्छ होइन, मान्छे यस्तो आमै गर्ने भनेर होइन, त्यो हुन्छ प्रोटेस्टमा गएर भाँचेर आयो भने क्या, थाहा नै छैन कसैलाई के भएर भाँचे भनेर होइन।
ए ल।
अनि भित्रै गएर बस्यो, अनि यस्तो आयो बाहिर हेऱ्यो, डरको माहौल थियो नि त त्यतिखेर होइन, के होला त्यतिखेर। फेरि अब डर पनि हुन्छ नि, अब सेल्फिस डर हो कि होइन, त्यही थियो क्या दाइ डर पनि। गेम खेल्छु भनेर हिजो भर्खर भिडियो हालिसकेँ होइन युट्युबमा, अब यस्तो छ this is not a के अरे in this is set back for के के भन्ने वाला हालेको थिएँ हिजो भर्खर भिडियो, आफैले खिचेर आफैले आवाज गरेर हालेको। अनि आज प्रोटेस्ट भएर नेपाल यस्तो भइदिइसक्यो।
त्यही।
त्यतिखेर त्यो डर लागेको थियो कि ल खेल्न पाउने कि नपाउने जस्तो क्या। अनि पछि अब शान्त हुँदै गयो, अहिले उ भयो। अनि फेरि अस्ति एक महिना अगाडिबाट गयो काममा, अहिले त बेटर छ दाइ खुट्टा
त्यो एनडब्लुसीको अपर्च्युनिटी मिस हुँदा चाहिँ कस्तो फिल भएको थियो? यो अपर्च्युनिटी फेरि पाउँछ होला नि त तिमीले होइन, कस्तो फिल भएको थियो त्यतिखेर चाहिँ?
पाउँछ दाइ। त्यतिखेर कस्तो भएको थियो होइन भने त म आफै
लास्ट टाइममा भयो नि त तिम्रो होइन, कति दिन गेम आउनुभन्दा कति दिन अगाडि?
एक हप्ता बाँकी थियो दाइ, 21 जुनमा हुँदा
एक हप्ता अगाडि। त्यतिखेर उताबाट कस्तो रेस्पोन्स आयो?
उताबाट भन्नाले कस्तो
जस्तै एनडब्लुसीसँग कुरा भइरहेको थियो भने तिम्रो?
कुरा त भएको थियो नि दाइ, गयो अब गेम खेल्ने दिन मलाई त्यो दिन गयो भने चाहिँ गएको भए चाहिँ चिन्थ्यो नि त होइन,
ए होइन होइन, भन्नु खोजेको जस्तै एनडब्लुसीमा तिम्रो नाम गइसकेको थियो कि थिएन?
गइसकेको थियो, म सेलेक्ट भइसकेको थिएँ क्या दाइ।
त्यही त, अनि त्यहाँबाट तिमी जब यो आउँदैन भनेर तिमीले इन्फर्म गरे गरेन? कसलाई इन्फर्म गरे?
एउटा कल आएको थियो मलाई, तपाईँ अब गेम चाहिँ यसरी आउने कि नआउने होइन, मेरो त यसरी खुट्टा भाँचेर बसेको छ भने त्यति मात्र भने मैले। ए अनि ए हस् हस् टेक केयर भनेर राख्थ्यो।
ए त्यतिकैमा सिद्धि त्यही त्यही।
अनि त्यो एनडब्लुसीको सेलेक्सनको दिनमै थियो कि फेरि दाइ मेरो प्रोफाइल थाहा छ नि, तपाईँ नै आउनु भएको थियो त। त्यतिखेर गएर त्यहाँ अडिसन दिएर जुधेर अनि फेरि गएर फाइट खेलेको क्या मैले यता।
ए किक बक्सिङको होइन?
के भन्नु जित्यो दाइ त्यतिखेर।
एनडब्लुसीकोमा चाहिँ अडिसन दिन गएको थियो तिमी?
अडिसन दिन गएँ त्यही दिन गएको हो होइन, एउटा ट्यापआउटमै गएको थिएँ त्यतिखेर क्या त।
कहाँ ट्यापआउट गएको?
एउटा यस्तो बिल्ला इन्सिडेन्ट छ होइन, बुढा नीलकण्ठ फाइट छ नि यो, त्यहाँ जित्यो होइन। त्यहाँ अब मुइथाईमा प्रो सेम प्रोमा खेल्यो जित्यो।
त्यतिखेर गेम पनि राम्रो भएको थियो कि त्यतिखेर चाहिँ आफूलाई रिङमा खेलेको ग्लोभ्स लगाएर खेलेको गेम राम्रो लाग्यो क्या आफैलाई पनि। हेरिरहन्छु त क्या अझै पनि म त्यो गेमको भिडियो हेरेर मेरो बाउले कराउँछ, एउटै भिडियो कति हेर्छ भनेर, म हेरेको हेरेको गर्छु अन्त एउटा गेमको मेरै भिडियो क्या क्या मजा लाग्छ भने होइन, त्यो के हो के हो क्या मजा लाग्ने। त्यतिखेर बुढानीलकण्ठमा गेम जित्यो, पैसा पाएको थियो 20,000 जति, एउटा आइफोन किनेको थिएँ क्या दाइ मैले होइन, आइफोन 8 टक्क भिडियो सिडियो हालिरहेको थिएँ। पछि अनि एनडब्लुसी जितेपछि त्यतिखेर त त्यो K1को पैसा पनि सकिसक्यो, अनि ऊ पनि सकिसक्यो, यताउति गर्दाखेरि दिँदाखेरि सकिसक्यो। अनि अब एनडब्लुसीको गेम ग्लोभ्स त चाहियो दाइ, के गर्ने भन्दा यसो सोध्छु पैसै छैन। अनि एक अन्सार म गएर अनि एनडब्लुसीको त्यो के अरे मोबाइल बेचेर अनि त्यो पैसाले एनडब्लुसीको ग्लोभ्स किने के अरे एनडब्लुसीको के भयो जिब्रो यो हटाउनु ल अलिक बिग्रियो त।
किन?
के अरे त्यो बुढा त्यो मोबाइल थियो नि त आइफोन त्यो मोबाइल बेच्यो अनि एमएमएको ग्लोभ्स किने कि कस्तो एनडब्लुसी
त्यो बेचेर चाहिँ तिमीले कुन ग्लोभ्स किने? एमएमए ग्लोभ्स किने। केही छैन, त्यो राम्रो चिज हो नि त, राम्रो चिजको प्रमोसन हुँदा के भयो त?
अनि म के अरे एमएमए ग्लोभ्स किनेँ त होइन, एमएमए ग्लोभ्स किनेर 3-4 दिन ट्रेनिङ मजाले राम्रोसित भइरहेको थियो, ठ्याक्क खुट्टा गइदियो क्या त्यतिखेर। अब मोबाइल पनि गयो होइन, अब अहिले भिडियो बनाउनलाई क्यामेरा छैन, त्यो मोबाइल यस्तो ढाड पार्नुपर्छ। अनि गेम पनि खेल्नु पाएन, ग्लोभ्स यत्तिकै हेरिरहन्छ मलाई हो माथि झ्यालमा बसेर।
केही छैन, त्यो भनेको सेटब्याक छ नि त। यसो हो क्या, जहिले पनि जिन्दगीमा केही समस्या आउँदा याद गर्नु, समस्या सबैलाई आउँछ नि त। तिमीले त्यो समस्यालाई लिएर चाहिँ कसरी हल गर्ने भनेर अगाडि बढ्ने र अनि त्यो समस्याले तिमीलाई उल्टो यिनीहरूमा खाल्डोमा लिएर जाने भनेको त्यो अलग चिज हो नि त। त्यही भएर फाइट ब्याक हामीले त सिकेकै भनेको फाइट ब्याक गर्न त हो नि होइन।
त्यो चाहिँ हो दाइ।
अनि अपोनेन्ट भनेको समस्या पनि त हो नि होइन। सो अपोनेन्ट त खालि फिजिकल मात्र हुन्छ भन्ने छैन नि त, सो मेन्टल पनि हुन्छ, सिचुएसन पनि हुन्छ।
त्यो चाहिँ हो दाइ। तर मेन कुरा हामी जति रिङमा चढे नि नचढे नि दाइ होइन, रियालिटी बुझे यो लाइफसँग चाहिँ धेरै लड्नुपर्ने रहेछ क्या होइन। We are real fighter क्या दाइ, जहिले जुधिरहनुपर्छ दाइ, जहिले जुधिरहनुपर्छ, कहिले के पर्छ कहिले के पर्छ।
Everyone is आफ्नो समस्यासँग जुझ्ने मान्छेहरू सबैजना रियल फाइटर हो। अनि जो चाहिँ समस्यासँग भाग्छ नि तिनीहरू कहाँबाट हो क्या, बुझ्यो नि?
त्यो चाहिँ हो दाइ। जे होस् मेरो लाइफमा एकचोटि यस्तो पार्ट पनि आयो होइन, त्यो हुन्छ नि मलाई अब बाँच्नै मन छैन जस्तो पार्ट पनि आएको थियो कि।
ए हो र।
अनि त्यो पार्टमा चाहिँ जस मैले मेरो यही करियरले गर्दा हो क्या दाइ, म अह हुँदैन, म यसरी बसेर हुँदैन, यस्तो गरेर हुँदैन, कहाँ के माइन्डसेट बोकेर आएको मान्छे हो म, अझै बाटो लामो छ, अह हुँदैन।
त्यो लभ फेरि
त्यस्तो होइन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ दाइ, त्यो पछि दाइ होइन,
ओके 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 बुझेँ। That's a part of life.
कुनै समय आउँछ त्यो।
अनि त्यही नै हो, जस्तै हामीले मैले भने त अघि पनि समस्या हो क्या, समस्या सबैलाई हुन्छ नि त। अब तिमीले समस्यामा फोकस गर्यो भने त्यसले तिमीलाई लान्छ लान्छ, तर त्यसको सल्युसन पनि हुन्छ हुन्छ क्या होइन।
त्यो चाहिँ हो दाइ।
केही न केही सल्युसन हुँदैन त, हुन्छ नि त। जस्तै थोरै होला या भनौँ त्यसको पीडा कम गर्ने चिज त हुन्छ नि त। अब त्यसलाई बिस्तारै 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 हल गर्ने हो नि त, एकैचोटि हुँदैन नि त।
समयले हल गर्दो रहेछ दाइ।
अब खाल्टो ठुलो छ भने टाइम लाग्छ, खाल्टो सानो छ भने टाइम लाग्दैन, त्यही त हो। त्यही अनुसारले फोकस गर्दै जाने त हो। Not bad. तिम्रो फ्युचर गोल चाहिँ के हो यो हाम्रो मार्सल आर्टले लिएर?
मेरो फ्युचर गोल भनेको चाहिँ दाइ होइन,
एनडब्ल्युसी च्याम्पियन हुने हो क्या?
मेरो गोल च्याम्पियनसिप च्याम्पियन मात्र भएर सकिँदैन दाइ। मेरो गोल चाहिँ के छ भने जे होस् मलाई हुन्छ नि एउटा के भन्ने त्यो अब
आफ्नो ठाउँ बनाउनु छ।
एउटा ठाउँ बनाउनु छ क्या दाइ मलाई। एउटा गेमबाट गएर यही ठाउँ गर्दै आयो होइन, यही ठाउँमा खेल्दै आयो, अनि मलाई केकुसिनलाई पनि चिनाउनु छ क्या दाइ एउटा कुरा चाहिँ। यो केकुसिन अरू नै फाइटै के भन्छ K1 केही भयो होइन, जे होस् मलाई गेमलाई नै चाहिँ प्रमोसन गर्नु छ। मेरो पनि ड्रिम त्यही हो पहिलादेखि नै। अब यो गेममा फोकस हुनुको कारण त्यो फर्स्ट सुरु मेरो गोल आफूलाई बचाउने मात्रै भयो, त्यसपछि मेडल जित्छु भन्ने भयो, त्यसपछि अलि माथि गएँ, अब होइन एउटा ठाउँमा पुग्नु छ, च्याम्पियन हुनु छ। त्यसपछि चाहिँ आएको गोल भने मेरो चाहिँ जब मैले ट्रेन गराउनु थालेँ नि अरूलाई, मैले पनि सक्दो रहेछ त निकाल्नुलाई, यसरी नै अरूलाई नै अपर्च्युनिटी दिन सक्दो रहेछ त होइन, मेहनत गर्दै जाउँ त्यो ठाउँमा त पुगिहाल्छ नि जसरी नै। मेरो गोल चाहिँ त्यो हो मेन, चिनाउनु छ आफूलाई, ठाउँ बनाउनु छ।
जो रियालिटी चाहिँ के छ, जस्तै तिमीले फाइट गरेर आफ्नो लाइफ बनाउन सक्छौ भने त
गाह्रो होला, सकिन्छ, नसकिन्छ भने के भन्छ इम्पोसिबल त छैन नि।
तर नसकिने भन्ने छैन।
बरु गरौँला मेहनत, रातभरि हानिदिउँला बेल्चा के हो त, गरे भने त पहिला त काम रङको काममा नि गइदियो, के भन्छ त्यो पुरा इँटा बोक्ने गएको, स्कुल छुट्टी भयो कि गइदिने हो ज्यान काम हान्नलाई।
त्यसले स्ट्रङ बनायो त तिमीलाई पनि।
अँ त्यो चाहिँ हो रहेछ दाइ, त्यो चाहिँ हो रहेछ दाइ, किनकि यो बच्चादेखि नै फिजिकल पनि भयो, अलिकति त्यस्तै अब मेहनत सेहनत नि गर्नु पर्यो। अनि त्यसले गर्दा पनि माइन्डसेट पनि स्ट्रङ भयो, शरीर पनि स्ट्रङ भयो होइन।
अब यो जुन इन्जुरी निको हुन कति बाँकी छ?
अब यो यसको टोटल टाइम भनेको 6 महिनामा फुल रिकभर हुन्छ भन्थ्यो।
भनेपछि अब 2 महिना बाँकी,
6 महिना, अब 2 महिना जस्तै बाँकी छ। त्यही पनि अब मलाई फेरि रिकभरै भए पनि मेरो त अब यो त चल्दैन नि त, बच्चालाई भर्खर हिँड्नु सिकाएको जस्तै हिँड्नु पर्छ।
फेरि ब्याक टु आउँछ।
फर्स्ट त हिँड्नै नआउनु दाइ, कन्ट्याङ कन्ट्याङ हो। अनि अस्तिसम्म त्यो ककुन झिकेपछि त पछि बल्ल डक्टरले कराएर त्यो हुन्छ उहरू गराएर ड्रिलहरू गराएर अनि बल्ल हिँड्न सक्यो नि राम्रोसित।
के कति लाग्यो यो अपरेसन गर्ने बेलामा? त्यो कसले ह्यान्डल गर्यो त्यो चिज?
त्यो त आफैले कसले गर्छ त।
आफैले ह्यान्डल गर्यो। अनि के सङ्घ संस्थाहरूले के हेल्प गरेन?
त्यो अलि छैन अझै हाम्रो मुभी लाइनकोबाट चाहिँ अलिकति आयो हेल्प होइन।
अनि किकोसिनको सङ्घ छैन हाम्रो?
अनि किकोसिनको सङ्घ छ, अब हाम्रो सङ्घ अलिकति कमजोर छ क्या भाइ, अब त्यसलाई बनाउनु पर्ने छ बवाल।
ए, किनकि तिमीले त किकोसिनको नाम यस्तो लिएर जान्छु भनिरहेछ, तिमीले किकोसिनको थ्रु यत्रो नाम बनाइरहेछ भनिरहेछ होइन, किकोसिनलाई रिप्रेजेन्ट गरिरहेछ नि त तिमीले त। अहिले पनि यसो हेर्दा अनि त्यहाँबाट तिम्रो कनेक्सन थियो होला, त्यहाँबाट केही भएन?
त्यो एउटा अलिकति भएन। अब यस्तो छ नि त, केबिसिनको माथि ब्रान्चहरूमै भए नि टपमै भए पनि सबैको हालत त्यस्तै त हो नि दाइ, कि ठाउँमै हुनु पऱ्यो। अलिकति केकुसिन पोर गेमै छ क्या दाइ, रियालिटी त्यो हार्ड ट्रुथै हो होइन। अलिकति नराम्रो पनि सुनिएला तर अलिकति पोर छ क्या दाइ केकुसिन चाहिँ। अनि किनकि त्यस्तो विधि छैन, किनकि अब यो बाहिर यस्तो बवाल चलाएको गेम हो होइन। अनि त्यस्तो बवाल चलाएको गेम हो, त्यही पनि यहाँ त्यस्तो हाइप छैन, जे होस् मान्छेले हेर्न रुचाउँछ होइन। अनि अलिकति पोरै छ यो गेम चाहिँ, यदि पोर नभएको भए
यो इन्जुरी त जस्तै कस्तो हुन्छ भने कुनै पनि यदि तिमी च्याम्पियनसिप खेलेर यो इन्जुरी भएपछि सायद त्यहाँ चाहिँ तिमीलाई अब फाइनेन्सहरू प्रोभाइड हुन्थ्यो होला, त्यो नभएर पनि हो कि जस्तै भन्नु खोजेको
काहीँ छ र जस्तो लाग्छ दाइ मलाई। प्रायः सबै खेलाडीको हालत उस्तै देख्छु म, प्रायः सब खेलाडीको हालत उस्तै छ दाइ।
हो, आफैले बिहोर्नुपर्छ सबै।
ल मेरो ओपोनेन्टको खुट्टा पनि होइन मसँग अब रिङमा भाँच्या हो, मैले भाँच्या भन्दिनँ होइन,
ए अँ, म त्यही थिएँ, त्यही होइन नि, त्यो त फाइटकै ड्युरिङमा हो।
त्यो त रिङमा भाँच्या हो होला लागेर भाँच्यो कि सिनका होइन, उसको एसियल गयो त्यो दाइको, त्यो दाइको एसियल गयो।
उसको त सिनेगा होइन? ए उसको चाहिँ एसियल गा त्यही।
अनि त्यो दाइको पनि अब सान्डा झन् त्यो दाइ पुलिस झन्, पुलिसले त पाएन, उसले गेमको हुनाले त्यस्तो विधि उसलाई त उसले त आएर दुःख पोख्नु पर्ने भयो भने म त just normal human being, normal person हो म त दाइ, आम आदमी होइन।
अँ ए हो है, त्यही त्यही।
आफै गरेर त यताउति हेऱ्यो, काकाबाट खोज्यो, लास्ट डे अपरेसनको डेसम्म पनि पैसा गरेर खोजेको क्या त्यतिखेर।
कति लाग्यो टोटल
टोटल 2 2.5 जस्तै 3 छोयो होला।
है? जिमहरूबाट केही
जिमहरूबाट आयो आयो अलिअलि।
अलिअलि? गाह्रो छ, गाह्रो छ, not bad. जस्तै तर यो अहिले एनडब्लुसीले गरेको छ होला मेबी, त्यो जुन फाइटरहरूको बिमा क्या, इन्सुरेन्स चाहिँ क्या फाइटरहरूको हुन्छ नि, उनीहरूले फाइट ड्युरिङमा केही भयो भने उनीहरूलाई हेरिदिने भन्दै थियो। हाम्रो अगाडि मैले नवराज भाइसँग गरेको थिएँ, उसको नाक गाह्रो रहेछ क्या, अनि त्यो सबै एनडब्लुसीले नै हेरिदिएको अरे क्या।
फेरि त्यस्तो भन्दा राम्रो हो धेरै। अब त्यो प्रायः सबै ठाउँमा
त्यही भन्दै थिएँ। त्यस्तो भइदिएको भए त तिमीलाई पनि धेरै सजिलो हुन्थ्यो नि त। तर हाम्रो के यो फाइटरहरूको एसोसिएसनहरू केही छैन?
खै राष्ट्रिय खेलकुद सङ्घ छ छन त के के छ छन त हेर्नु त पर्ने हो, पर्छ त केक्सिन पनि पर्छ।
त्यसमा के क्वेसनहरू पर्दैन?
नेसनल गेमसम्म पुगेर आएको मान्छे हो म त, तर जित्या त होइन, च्याम्पियनलाई त छैन, नेसनल च्याम्पियनलाई त हुँदैन। अलि सरकार कस्तो त न त त्यसै तोर्फोर हाल्नुपर्ने त हुँदैन थियो नि त होइन र।
ठिकै छ, अब पछि आफू बन्ने चाहिँ आफूले बनाउनु मिल्यो नि त, त्यही नै हो।
अब त आफैले गर्ने हो त, अर्काले आएर लाभ हो भनेर दिँदैन, आफैले बनायो नि त ठाउँ।
दिनेले पनि केही न केही लिइहाल्छ, त्यही त हो नि।
अनि जे होस् आफूले अब यतिको मलाई थाहा सोच छ भनेपछि त्यो सोचमा म गर्छु केही न केही त गर्नुपर्छ त।
होइन, गरिन्छ गरिन्छ अभियसली, किनकि
अब अहिले केही छैन होइन, त्यो दिन पनि हुन्छ नि कोनर म्याकग्रेगरले फ्रम नथिङ टु समथिङ भने जस्तो हुन्छ नि त।
यसो हो कि तिमीसँग केही नहुँदा तिमी थियौ नि त तिम्रो लागि, अनि त्यो सिद्धिसकेपछि त झन् आफूले बनाएपछि त आफूले भइहाल्छ नि, त्यो आफ्नो इम्पायर बनाइहालिन्छ नि।
अब अहिले चाहिँ यस्तो, पहिला मलाई यसरी बोल्नु अप्ठ्यारो लाग्थ्यो होइन, मान्छेले अलिकति हुन्छ नि के यसरी बोल्या। 1-3 महिनामा जब मैले सबै चिज भोगेँ, उ गरेँ, आफू हो, अब मलाई यसरी बोल्न सजिलो भएर त म गर्छु, म यसरी बोल्नु होइन, यसरी बोले मैले मान्छे नि कमाउँछु होइन।
फेरि यसो हो क्या, तिमीले बोल्नेको पिठो बिक्छ भन्ने सुने होला नि त, त्यो चाहिँ किनभने तिम्रो मनमा राख्यो भने त तिमीले मात्र बुझ्छौ नि त, अब तिमीले भनेन भने त अरू बुझ्नलाई त अरू के परमात्मा हो र, होइन ज्योतिषी हो र, होइन नि त, अरू पनि त साधारण मान्छे हो नि त।
त्यो चाहिँ हो। अनि
सो सबैले बुझ्यो भने पो ल, कसैले यसो हो क्या, 10 जनाले तिम्रो कुरा सुन्दा 2 जनाले कनेक्ट होला नि त, बाँकी त नहोला, ठिक छ, तर एटलिस्ट सुन्न त सुनिरहेको हुन्छ नि त। मनमा राख्यो भने कति कुराहरू बोझ पनि हुन्छ क्या, सुनिदिने मान्छे पनि चाहिन्छ नि त।
त्यो चाहिँ हो। त्यो चाहिँ हो।
त्यही भएर कहिलेकाहीँ चाहिँ यो सुनिदिने बोल्नु पनि पर्छ क्या हामीले क्या।
सुनिदिने मान्छे चाहिँदैन दाइ, सुनिदिने मान्छे होइन, मेरो सोचमा सुनिदिने मान्छे चाहिँदैन दाइ। आफूले बोलेर त्यो गरेपछि सकाएपछि सक्यो दाइ। कसैले त्यो सुनेर राम्रै लिन्छ भन्ने छ त दाइ? छैन नि।
त्यो छैन नि, त्यो मान्छे अनुसार हो नि।
अनि आफैले गर्ने, आफ्नो आफूले आफूलाई हिल आफैले गर्ने हो दाइ, कसैले गर्दैन रहेछ कि। बडीको पार्टदेखि लिएर सबै चिज आफ्नो आफै हिल गर्नुपर्ने रहेछ।
त्यो चाहिँ त्यही होइन, तर कसै न कसैको भरै पर्नुपर्छ नि। तिम्रो डक्टर नभए यो कसरी हुन्थ्यो त? तर डक्टरलाई फेरि पैसा नभए कहाँ हुन्थ्यो त भन्ने कुराहरू हो नि त।
अनि त्यो त हो, त्यो त हो, त्यो त अर्कै पार्टमा पर्छ नि त दाइ।
होइन, बट स्टिल भन्नु खोजेको केही न केहीबाट काहीँ न काहीँबाट कनेक्सन त चाहियो नि त, त्यो चिजहरू त चाहियो नि त, बुझ्यौ नि?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब म आफैलाई हेल्प गर्न सक्दिनँ क्या, कसैको थ्रुबाट हुनै पर्छ नि त, बुझेन? तिमीमा समस्या छ भने त्यो तिमीले हिल गर्न सक्ने भए त तिमीमा समस्या हुँदैन थियो नि, होइन र?
होइन, त्यो त हिल गर्ने बाटो दियो नि, हिल त आफै हुनुपर्छ नि त दाइ।
त्यही त। तर हिल जस्तै एनर्जी तिमीले काहीँ न काहीँ थ्रुबाट लिएर आउने हो नि त। जस्तै तिम्रो माइन्डसेट पनि त फर्स्टमा के त ल सिद्धियो भन्ने नै थियो नि त, तर तिमीले मोबाइलकै थ्रु कतिवटा भिडियोजहरू हेऱ्यो होला, आफ्नो माइन्डलाई पोजिटिभ बनाउनलाई कति प्रयास गर्यो होला, बल्ल अनि भएको होइन र? कि एकैचोटि तिमी पोजिटिभ भएको हो त?
त्यो चाहिँ हो, त्यो त असम्भव हो नि त एकैचोटि पोजिटिभ हुनु त।
त्यही त। कस्तो कस्तो टाइपको भिडियोजहरू हेऱ्यो यस्तो बेला चाहिँ तिमीले?
यस्तो हो, ओसो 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 अङ्कलको भिडियो हेरेको थियो दाइ मैले त, होइन?
धार्मिक भयो।
अनि त्यहाँ धार्मिक 2-3 दिन हेरेँ मैले, त्यसपछि डर लाग्यो मलाई भनौँ न अब।
पुरै म नै उसो हुन्छु जस्तो भयो क्या।
होइन, त्यो पनि हो। अनि कन्सिस्टेन्सी दिन सकिएन क्या दाइ, के कुरा नि माइन्ड यस्तो चेन्ज भइरहेको थियो दाइ होइन, घन्टा घन्टामा समय समयमा यस्तो मुड स्विङ्स हुने, केटीलाई पिरियड्स हुने बेला के मुड स्विङ्स हुन्थ्यो होला त्यतिखेर मेरो भएको थियो क्या दाइ। यस्तो एग्रेसिभ भइसकेको थियो, यस्तो भइसकेको थियो हुन्छ नि, यत्तिकै बस्नु परेछ दाइ खाटमा, टोइलेट सोइलेट पनि राम्रोसित जानु सकेको छैन होइन, यत्तिकै बस्नु परेछ।
त्यही।
कम त इरिटेट हुन्छ दाइ, आमा कसैले के बोल्यो भने नि झनक्क रिस उठ्ने क्या दाइ, फर्काइहाल्नु मन लाग्ने क्या।
त्यो चाहिँ।
अनि त्यस्तै चिजले गर्दा मेरो फेरि सबै चिज आउट भइदियो क्या त्यतिखेर पनि। अनि त्यस्तो रिस उठ्ने ऊ हुने, अनि कहाँ दाइ कन्सिस्टेन्सी दिन नसक्ने भने केहीमा पनि। अनि के के गर्यो गर्न त, भिडियोहरू हेऱ्यो, अब भिडियोहरू हेरेँ मैले त मेरै गेमको भिडियोहरू हेरेँ दाइ त्यतिखेर पनि, आफ्नै गेमको भिडियोहरू, ओहो यस्तो मान्छे म अहिले यहाँ छु, आइहाल्छ नि पालो, त्यसरी हेरेर बसेँ मैले।
सही हो, आफ्नो मिस्टेक्सहरू थाहा पायो नि त। ओहो।
अरू भिडियो होइन त्यो अरू त इन्स्टा सिन्स्टा थियो, त्यहाँदेखि मैले मोबाइल सोबाइल चलाउनु कम गरिदिएँ। त्यो
यो मोबाइलले चाहिँ कति एफेक्ट गर्दो रहेछ?
अब त्यो त देखिरहेको हुन्छ नि दाइ होइन, त्यो त
चाहिने होइन, तर यो यसो आफूले युज गर्ने तरिका पनि भर पर्छ नि त। अब राम्रो वेमा युज गर्यो भने राम्रै पनि छ, नराम्रो वेमा युज गर्यो भने नराम्रै छ। दिमाग भड्काउने चिजहरू चाहिँ धेरै होला यसमा।
त्यो एडिक्सनको लत पछि सकेको हुन्छ सबैलाई, स्क्रिन सबैको प्रायः त्यस्तै हुन्छ क्या दाइ।
त्यही स्वाइप गर्ने हो।
हेर्नु त मान्छे काम गरेर आउँछ, मोबाइल नहेर्ने ऊ हुन्छ त, टाइम के भन्छ कसैले नहेरी बस्छ त, हेरिहाल्छ नि दाइ, जसले नि हेर्छ त्यो कसैको केमा लत हुन्छ कसै के हुन्छ त्यसले नि अलिकति इफेक्ट चाहिँ पार्छ दाइ।
त्यही।
म त एकचोटि एडिक्टै भयो भने मोबाइल हेर्ने बस्ने गर्ने मात्रै नि भएको त्यस्तो नि हुन्छ। अनि अहिले चाहिँ म कहीँ हिँड्नु पऱ्यो भने मोबाइल त एक्लै घुम्दै बसिरहेको हुन्छु, त्यो पिजराबाट निस्किए जस्तो क्या दाइ, कहाँ कहाँ हिँडेर जानु मन लाग्ने होइन, यत्रो दिन त्यहाँ यत्तिकै बस्यो, कहाँ कहाँ हिँड्न मन लाग्ने होइन। त्यो अलिक प्रोटेस्टहरूमा त्यो खुट्टाहरू नै कसैको त उड्दै आयो नि त, त्यतिखेर नि आयो ल यस्तो भयो भने जे होस् धन्न होइन, जो छ मेरो त ठिक हुन्छ, ठिक पो पारे त मेरो गा हो र होइन।
त्यही।
आफूले आफूलाई धेरै पोजिटिभ बनायो, आफूले आफूलाई नै गऱ्यो पोजिटिभ। र त्यस्तै साथीहरू पनि थियो होइन, पोजिटिभ हेल्प गर्ने मेरो त्यो साथीहरू पनि थियो। अनि त्यतिखेर यस्तो हुँदो रहेछ आफूलाई एकदम भित्रबाट हारिसकेको बेला अर्काले दिएको मोटिभेसन लाग्दै लाग्दैन क्या दाइ, आफै आउनुपर्ने रहेछ क्या दाइ।
सही हो। त्यो चाहिँ तिमीले त्यो आएन भने अरूले भनेको चिज मतलबै हुँदैन नि त।
के बोलाइ बोलाइ जान्छ योभन्दा बेसी राम्रो त मै सम्झाइदिन्छु यसलाई भने जस्तो हुने के के हुने हुने नि दाइ।
त्यही त्यो चाहिँ त्यो चाहिँ
अनि आफूले आफूलाई नै पोजिटिभ वेमा लग्यो, कति चिज उ गरेँ, आफैसँग बोल्थेँ म त होइन, बाउ छक्क पर्छ हेरेर बाउलाई क्या हो होइन, आफैसँग बोल्ने अनि हेर्ने, अनि बुकसुकहरू यसो पढेँ, अनि त्यस्तै हो दाइ, त्यसरी नै आफूले आफूलाई पोजिटिभ लगाएको।
सही हो। होइन हो, होइन त्यही नै हो समस्या हो त। आफूले जब आफूले आफूलाई मोटिभेट गर्न सक्छ नि, तब त्यो एनर्जी डिफ्रेन्ट वेमा फ्लो हुन्छ कि तिमी चाँडै निको हुन सक्छौ कि। त्यही भएर आफै नै हो क्या, भित्रैबाट आफूबाट सुरुवात हुने भनेको त्यही हो।
त्यो चाहिँ हो दाइ, सबै चिज will power रहेछ नि दाइ।
जस्तै तिमीले चाहेन भने त्यो हुँदै हुँदैन नि त, जसले जतिसुकै दियोस् न तिमीले चाहेन भने हुन्छ त। त्यही भएर आफ्नो माइन्डलाई, आफ्नो बडीलाई, आफ्नो थट्सलाई पोजिटिभ वेमा लानुपर्छ, अनि पो हाम्रो लाइफमा पनि पोजिटिभ चेन्ज आउँछ नि त।
त्यो चाहिँ हो, त्यो चाहिँ हो,
नट त्यही जस्तै मैले यो किन भनिरह भने कतिजना तिम्रै फेजबाट गइरह होला नि त, उहाँहरूलाई पनि लागिरह होला ला म मात्र यस्तो छु, मेरो लाइफ मात्र यस्तो ध्वस्त भयो ला, अब मसँग केही छैन, भएको चिजहरू पनि गयो जस्तो लाग्ला नि। तर होइन रहेछ नि त, त्यो चिज केही समयको लागि रहेछ नि त, होइन?
त्यो चाहिँ होइन रहेछ।
त्यो चाहिँ होइन रहेछ। म चाहिँ अब त्यसै कोही हिँड्रहेछ भने यसो होइन पहिल्यै सम्झाइदिँदिनँ क्या दाइ, बुझोस् न आफै, आफै बुझ अनि बल्ल थाहा हुन्छ। हिँड दिएला मैले भनेको लाग्दै लाग्दैन थाहा छ त मलाई, किन भन्नु हो, अलिकति हिँड सिन दिन्छ। अनि पहिला जस्तो त्यो ए गर्ने त म भन्नै छोडेपछि अहिले त न मोबाइल यत्तिकै मोबाइल फाट्दै हिँडिरहेको हुन्छु कहाँ कहाँ, चलाउँदिनँ अहिले पुरा होइन। बिहान बिहान उठेर कुदिन्छ अहिले त म त 5 बजीतिर होइन, खुट्टा दुख्छ यस्तो कुद्यो उता पुगेर खच्याक्क हुन्छ, फेरि ठिक पार्यो कुद्यो।
त्यही।
एकचोटि आनन्द भएको थियो क्या डक्टरले अब चाहिँ कुद्न मिल्छ बाइक चलाउन मिल्छ भन्दाखेरि चाहिँ जेलबाट निस्किए जस्तो नि त, आम्मा कस्तो मजा आउँछ अहिले त।
वाह।
यहाँ यता हिँड्यो यता हिँड्यो, त्यो 3 महिना हुन्छ नि त्यो कसरी गयो गयो ठ्याक्कै दसैँ तिहार त्यतिखेरै परेको थियो, बिजोग भयो।
अब आउने फ्युचरमा चाहिँ तिमी के एमएमए रिप्रेजेन्ट गर्छौ कि किकबक्सिङ रिप्रेजेन्ट गर्छौ कि किक बक्सिङ गर्छौ कि सबै गर्छौ?
म चाहिँ दाइ म फाइटर हो होइन, म एमएमए नै गर्छु गर्नु चाहिँ, किनकि अल छ नि त।
फाइटर भनेर चाहिँ के रहेछ?
फाइटर भने दाइ हुन्छ नि वारियर, जुधौँ जे पनि जुधौँ। म गेम आयो भने म नाइ भन्दैन दाइ, जुन खेलिदिन्छु म, ट्रेनिङ गर्नु पऱ्यो होइन, एक्सपिरियन्स लिने हो नि त दाइ। म त्यही ब्याटलको हो, मैले पनि चलाउनु त्यही हात खुट्टा हो होइन, उसलाई पनि चलाउनु त्यही हात खुट्टा, म जुत्छु हेर्छु होइन, ट्राई गर्छु म। म फाइटर, म एमएमए गर्छु भने सबै चिज हुन्छ नि त त्यसमा त, ग्राउन्डदेखि लिएर। मलाई चाहिँ त्यो उसँग लगाव छ क्या दाइ, यो फाइटसँग लगाव छ क्या। अब अहिले नयाँ देख्नेले त के भन्छ थाहा छैन, तर मलाई पहिलादेखि चिन्नेले चाहिँ यो मान्छेले पहिलेदेखि भन्थ्यो यो कुरा भन्थ्यो कि, म बच्चैदेखि भन्थेँ कि दाइ यो कुरा, मलाई फाइटदेखि लगाव छ क्या एकदमै। अनि म चाहिँ त्यही हो, फाइटै
फाइटै गर्ने हो, जे भए पनि गर्ने एउटा हो। गोल सेट लिएर हिँडेको छैन त्यस्तरी। जस्तै अहिले चाहिँ के छ भने अहिले यसो मार्केटमा देखे अनुसारले एमएमए चाहिँ अलिकति अझै राम्रो भइरहेछ। प्लस बक्सिङ त अब अभियसली बक्सिङमा चाहिँ फेरि तर त्यो इन्टर जिमहरू इन्टर कन्ट्री मात्र भन्दा पनि अब उसमै जानु पऱ्यो, सेलेक्सनमै प्रोसेसमै गएर नेपाललाई नै रिप्रेजेन्ट गर्ने हो नि त। त्यसमा गएर अलिअलि अहिले फाइनेन्स चाहिँ बेटर भइरहेछ। अस्ति तिमीलाई थाहा भइ भएन, $75,000 भनेको 1 करोड, एउटाले 1 करोड अर्कोले 15-16 लाख पायो, त्यस्तो छ केसमा। अनि अहिले राइजिङ भनेको एनडब्लुसी एमएमए नै भइहाल्यो, प्लस कन्टेनर सिरिजहरू भनौँ न, मोथाईहरू नै।
हजुर।
अनि त्यसले चाहिँ तिमीलाई अब म यो बाटो चाहिँ बढी रोज्छु भन्ने कुनै छ त्यस्तो स्पेसिफिक छ कि छैन?
म एमएमए नै रोज्छु दाइ, किनकि अब म मेन त अब मेन स्ट्राइकिङ बेसको भयो, अनि मैले एनडब्लुसी खेल्नु कारण त्यही हो नि त, नत्र त म एमएम मुइथाईहरूमा गरिरहेको थिएँ, ऊ गरिरहेको थिएँ, म त्यहाँ जानुपर्ने जरुरत थिएन नि त, किनकि मेरो सपनै सानोदेखि त्यही थियो क्या दाइ। हेर्थेँ युएफसीहरू होइन, बरु रेस्लिङ हेर्नु मन लाग्न नलाग्ने होइन, युएफसी हुन्छ नि सर्च गरी गरी हेर्ने क्या, साइबरमा 15 रुपियाँ तिरेर आधी घन्टा भयो भने युएफसी फाइट हेर्नु जाने क्या होइन, युएफसी हेर्नु जाने, पुरा कम्पु हेर्नु जाने, त्यस्तो थियो नि त। अनि सबै छ नि त त्यसमा त, त्यही भएर म चाहिँ एमएमए नै गर्छु होला दाइ, पछि गएर नि ठिक भएपछि।
Not bad, not bad, best of luck तिमीलाई त्यसको लागि चाहिँ है।
अनि धन्यवाद दाइ।
अब अलमोस्ट हामी आइसक्यो, केही त्यस्तो स्पेसिफिक टपिकहरू छ कुनै तिमीलाई फाइट रिलेटेड कुरा गर्नुपर्ने जस्तो फिल, केही भन्नु मन छ तिम्रो अडियन्सलाई?
त्यस्तो छैन मेरो अडियन्सलाई के भन्नु, सपोर्ट गरिदिनु हाम्रो रब दाईलाई, यो भिडियोहरू हेर्नु होइन, कसैलाई म जस्तो भएको छ भने नहार्नु, सबै चिज ठिक हुन्छ, समयले हिल गर्छ, टाइम लाग्ला केही समय होइन, तर अँधेरो पछि उज्यालो रात जसरी नै आइहाल्छ, ए अँधेरो पछि उज्यालो दिन जसरी नै आइहाल्छ। अनि त्यही हो, मेन चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब हान्नु होइन, भ्युज अडियन्स बढाइदिनु, अनि हाम्रो यो गेमहरूलाई सपोर्ट गरिदिनु, सबैजनाले हेर्नु, राम्रो छ होइन। ओह सके ठ्याक्कै
होइन, 25 मिनट भयो, अझै 5 मिनट बाँकी छ।
ए त्यही त,
मैले चाहिँ सेफ जोन राखिरहेको क्या, ठ्याक्कै सिद्धिनु
के भन्छ अब हाम्रो यो कम्ब्याट स्पोर्ट्सहरूलाई नै हेरिदिनु, अनि त्यही भन्न चाहन्छु, सपोर्ट गर्नुहोस् सबैलाई गेमहरूमा। धेरै अब धेरै बोल्नु सकिन्न यहाँभन्दा बेसी।
ठिक छ, ठिक छ, म इन्ड गरिदिन्छु है त त्यसो भए अब। ओके गाइज, तपाईँहरूले उसको कुरा सुनिहाल्नुभयो हाम्रो महेन्द्र भाइको। उसलाई पनि तपाईँले फाइटहरू, उसको फाइटहरू हेरेर उसलाई लाइक कमेन्ट सेयरहरू, लाइक कमेन्ट गरिदिएर फलो गरेर तपाईँले मनोबल बढाइदिन सक्नुहुन्छ। यसको थ्रु अलिअलि भए पनि हुन्छ नि फाइटरहरूलाई अलिक सजिलो हुन्छ, किनकि सबैलाई भ्युवरसिप चाहिन्छ नि, सबैलाई फलोवर चाहिन्छ नि। राम्रो काम गर्नेलाई मान्छेलाई त अझै धेरै चाहिन्छ, किनकि धेरै मान्छेको नजरमा पर्न गाह्रो हुन्छ राम्रो काम गरेर। त्यही भएर चाहिँ खास गरी मैले उसलाई यो हुन्छ नि एपिसोडमा लिनुको कारण चाहिँ उसको इन्जुरी जुन थ्रु गइरहेछ, उसको मेन्टालिटी अरू पनि त्यसकै थ्रु गइरहनु भएको छ होला। उहाँहरूले यो भिडियो हेर्नुभयो भने आफू पनि मोटिभेटेड हुनुहोस्, अझै राम्रो होस्, तपाईँहरूलाई अलिक सजिलो होस्, केही नभए पनि अलिअलि घाउमा मलम लागोस् भनेर चाहिँ मैले यो एपिसोड गरेको हो। Then अरूभन्दा नि चाहिँ मलाई त्यही तिमीलाई अलिअलि हुन्छ नि, अब यसो भयो भने दाजुभाइको सम्बन्ध पनि राम्रो भयो, मनको गाँठो पनि अलिअलि भयो भने खोल्नु पायो होइन, मन हल्का भयो भने हल्का हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो पोडकास्ट गरेको, तिमी आइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम हाम्रो रब दाईलाई पनि एकदम धन्यवाद छ, यो पोडकास्टमा बोलाइदिनु भयो होइन। उहाँ पर बसिरहेको मान्छेलाई चाहिँ त्यो दाइ भाइ पोडकास्टमा आउने हो भनेर अपर्च्युनिटी पाएपछि त ग्र्याब गर्नु पर्यो है होइन। सबैलाई यो कुरा कोही कति अपर्च्युनिटिजहरू हातबाट छुट्टिन्छ, तर कुनै न कुनै समयमा फेरि आउँदो रहेछ। अनि त्यतिखेर चाहिँ एकचोटि गराएको गल्ती दोहोऱ्याउनु हुँदैन रहेछ क्या होइन। त्यो एउटा छ त, इङ्ग्लिसमा चाहिँ भन्नु आएन मलाई होइन, नेपालीमा के अरे एउटै गल्ती दोहोऱ्याउनु चाहिँ मूर्खता हो होइन। त्यो गल्तीलाई सच्याउनु चाहिँ के भन्छ नि त्यो अलिकति आएन आयो भने
बौद्धिकता काइन्ड अफ विद्वान न बिस्तारै भन्नु होला हामी। हुन्छ, हामी एन्ड गरिदिउँ है त।
ल, हुन्छ।
Okay guys, don't forget to like, comment, share and subscribe my channel यदि तपाईँलाई यस्तो भिडियोजहरू मनपर्छ भने। एन्ड then if कोही तपाईँलाई लाग्छ अलिक बेटर मान्छे हुनुहुन्छ जुन चाहिँ अब हाम्रै भिडियोजहरूमा आउनु मन छ, तपाईँलाई रेकमेन्ड गर्नु मन छ भने then comment down होइन।
हस्, धन्यवाद।
बाई गरिदिनु न त। ल, बाई।
होस्।
ल।
यसको लिँदा यो पनि खतरा हो त क्यालिस्थेनिक्समा दिन्छ।